नमस्ते, welcome to my YouTube channel Gibina Magar. तपाईँहरूलाई फेरि पनि मेरो भ्लगमा स्वागत छ। म चाहिँ एकदमै लुकेर यो भ्लग गरिरहेको छु है। अनि आजको यो भ्लग हेर्दै जाँदाखेरि चाहिँ तपाईँहरू एकदमै धेरै एक्साइटेड पनि हुनुहुनेछ अनि एकदम मनोरञ्जन पनि दिनेवाला छ यो भिडियोले चाहिँ। अनि अब फुपूको घर नगएको पनि अलि दिन भइसकेको छ। अनि स्पेसली आजको सस्पेन्स कुरा के हो भने नि साथीहरू, आजको सस्पेन्स कुरा चाहिँ मेरो फुपूको छोराको बिहे हुँदैछ, तर त्यो कुरा मलाई मात्रै थाहा छ। अनि खास कुरा चाहिँ के भने, मेरो फुपूको छोराको एउटा साथी छ होइन, अनि उसलाई मैले फकाएँ कि एकछिनलाई तिमी बेहुली बन भनेर होइन। फेरि कुरा सुन्लान् कि, यहाँ त कुरा सुन्छन् कि के बोलेछ भनेर। छैन छैन, यहाँ त फेरि कुरा सुनेर बस्छन् नि त। अनि त्यस पछाडि मैले चाहिँ अनि एमनलाई चाहिँ एकछिन तिम्रो साथीलाई फकाउन भनेको, अनि उनीहरू दुईजना अलरेडी आइसकेको छ। अनि फुपूले चाहिँ कमाइ धमाइ छैन, बिहास्या गर्ने होइन भन्छन् कि। अनि त्यसले गर्दाखेरि चाहिँ अब हेर्नु है, फुपूलाई चाहिँ अब अलरेडी छोराले बुढी ल्याइसक्यो, अब के गर्नुहुन्छ त नि, भित्राउनु त पऱ्यो नि भन्छु। अब फुपूले के रियाक्सन दिनुहुन्छ, अनि जे भने पनि हामी चाहिँ अब रेडी भएर साडी साडी टक्क लाएर है, अनि अब के अरे, बुहारी लिएर जानेवाला छौँ है फुपूको घर। अब फुपूले भित्राउनुहुन्छ कि कुच्चै कुचोले हानेर लहट्नुहुन्छ कि, त्यो त हामीलाई आइडिया छैन है, उहाँको रियाक्सन के हुन्छ। अनि हामीले साडी पनि रेडी बनाइसक्यो होइन। अनि साथीहरू, मैले चाहिँ फुपूलाई फकाइसकेँ है। अनि अब जे भए पनि अब छोराले ल्याइ त सक्यो, के गर्नु, भित्राउनु त पऱ्यो नि भनेर भनिसकेको छु कि। अब ठिकै छ, अब मैले चाहिँ पुरा ह्यान्डल गर्नुपर्ने हुन्छ। अब नभनिकन जाऊँ भने फेरि कुचो कोदालो झटारो आउला भन्ने पिर होइन, अनि भनेर त जानु पऱ्यो नि पहिला नै। अनि त्यही भएर चाहिँ हाम्रो अलरेडी हाम्रो प्यारी बुहारी यहाँ आइसकेको छन् है। अब चाहिँ हामी पुरा बहिनीलाई चाहिँ रेडी गरिदिन्छौँ, त्यस पछाडि अनि एकैचोटि उता घर पुग्छौँ। ल अब रेडी हौँ ल सानो।
अनि दाइ? दिदीले के भन्ने र अब ल्याएर भगाएर ल्याएको होइन?
के हो त?
अब
के देखाउनु ल्याएको कि भगाएर ल्याएको?
भगाएर होइन, ल्याएको।
ए, देखाउनु ल्याएको दिदीलाई?
देखाउन होइन। अँ, देखाउन नि।
के त्यो टाउको गर्नु ल्याएको त? भगाएर ल्याएको भन्छ नि, भगाएको होइन भन्छ। देखाउनु ल्याएको भन्छ नि, देखाउनु ल्याएको होइन भन्छ त।
गरे होइन, गरेन अब तपाईँहरूसँग टिका।
भएन के भन्नाले भगाइ त ल्याएको हो नि, घरमा ल्याएको, दिदीले देखाउन ल्याएको, दिदीले देखाउन मात्रै ल्याएको कि जस्तै अब जाम अब हाम्रै घर भनेर भगाएर ल्याएको भनेको।
गर्नु पर्यो नि।
कति तिमीहरूले मात्रै बिहा गर्छ त हामी नि। हजुर।
तिमी बोल्नुहोस् न।
ए, तपाईँहरूले अलिक कति बिहा गर्नुहुन्छ, हामी पनि बिहा गर्नु।
के भन्छ यसले? तपाईँहरू मात्रै कति बिहा गर्नु, मैले पनि बिहा गर्छु भन्छ त, अनि किन बाउ लाग्यो केटा?
अब त्यहीँ भात खान टिका लाउन आउने। हजुर।
त्यो नानी दिए त नि बोल्न।
के भन्ने र?
केही भन्दैन, के भन्ने र भन्न त अब।
हेलो मम्मी, नमस्ते।
अनि के भन्छ अरे, आएको हौ तिमी?
हजुर।
साँच्ची? अनि के खानु है अहिले मैले कमाइ नगरिकन बिहा गरेर?
भात खान्छु, त्यहाँ धान रोप्यो अब।
हे भगवान्, हे भगवान्।
अब बाइक बेच्छु, त्यही बाइक बेचेर यताउति अलिअलि त्यो बाइक बेचेर अलिअलि घर खर्च हुन्छ। अनि त्यसपछि अब बाहिरतिर एप्लाई गर्नु पर्ला नि बिस्तारै।
हे भगवान, हे भगवान, के सुन्न परे यस्तो? सपना त अस्ति नराम्रो देखेको थिएँ, राति नै उठेर फोन गरेको झन्। ए, के खालको केटा हो त नि त, नभनिकन बिहा गर्ने? सोध्नु पर्छ त नि मलाई एकचोटि, ल्याम कि नल्याम मम्मी भनेर।
डर लागेर हो क्या न। हेलो मम्मी, ए अब हामी हिँड्न लाग्यो यहाँबाट, हामी यहाँबाट हिँड्न लाग्यो। हेलो हेलो, हामी यहाँबाट हिँड्न लाग्यो। ए अलि मिठो खाना बनाइराख्नु, मेरो बुढीलाई मिठो मिठो खुवाउनु, मिठो बनाइराख्नु।
बनाउनु तेरो बुढीलाई अहिले खाना
अनि बाँकी जिन्दगी अनि उसले खुवाउँछु नि त तपाईँलाई, अनि बसी बसी बुढेसकालमा यताउति मिठो यताउति तातो पानी सातो पानी बिरामी पऱ्यो।
तेरो बाजे भन्, तेरो खप्पर भन्, घुसघुसे बाँदर।
तेरो बाजे, तेरो खप्पर। कस्तो हाँसो लागिरहेछ। I am so much excited. आमी को हो यहाँ फेरि?
सर
ओहो, अनि दाईको बिहेमा हेर्नु न यहाँ फेरि आमा मामा खै यता हेर त। ओहो, लगाऊ चस्मा लगाऊ त फेरि।
चस्मा
आज कसको बिहे अरे बाबु? अनि तिमी के खान जाने दाईको बिहेमा? के खान जाने भन न? भात भन न। कति खान्छौ भात? ल ल ल। साथीहरू हामी चाहिँ रेडी भइसक्यौँ है। अब चाहिँ हामी जाँदैछौँ। अब चाहिँ फुपूको अब फुपूले चाहिँ अब टक्क लाएर आफ्नै प्यारी बुहारीलाई अब घरमा भित्राउने समय आइसक्यो। ल ल्याउ छिटो चप्पल। बाबा खै बाबा?
बुवा तल।
अनि आज चाहिँ दोमासे भन्दै हुनुहुन्छ कि, आज
बुवा तल आउनु।
मामा हिँड्नु
चाहिँ दोमासे हो भन्दै हुनुहुन्छ। अब सायद भोलि भित्राउनुहुन्छ होला, आज चाहिँ लहरा मात्रै राख्ने भन्दै हुनुहुन्छ। हाम्रो प्यारी बुहारी पुकुली कस्तो लागिरहेछ? खुसी लागिरहेछ? हजुर। हामी दुईटालाई मात्रै थाहा छैन। बेहुला हेर न त, बेहुला त हात चाट्दैछ। के हो बेहुला? हामी के हो? कस्तो लाग्यो त नि आज पुरा रेड कलरमा प्यारीलाई देख्दाखेरि कस्तो?
परी।
बेहुला र बेहुली चाहिँ अब पुरा प्रस्थान गर्दै हुनुहुन्छ। आउँछ कि डाँडो पनि भनेर? आउँदैन होला, हामीले अलरेडी फकाइसकेछौँ।
खुसी अलिकति अब धेरै सबैजना गयो नि त, अनि मम्मी अब खुसी नि हुन्छ, रमाइलो नि हुन्छ भइरह। अनि कतिबेला कतिबेला अचानक फेरि
बस्ती छ।
ड्याममा कताबाट कुन चाहिँबाट कुनाबाट हात ड्याममा बजाइदिन्छ जस्तो नि लाग्छ घरिघरि।
नानीलाई कस्तो फिल भइरहेछ?
मलाई त डर लागेको थियो पहिला चाहिँ, अहिले चाहिँ सबैजना उ भइसक्यो नि त, अनि खासै डर लागेको छ।
जस जाँदैछ भनेर।
हजुर।
लु जाउँ, ल ल आऊ आऊ आऊ।
हुन्छ।
ल ल तिमी चाहिँ बाइकमा आऊ ल। अब चाहिँ हाम्रो यात्रा सुरु भइसकेको छ। यता देविका, यता हामी प्यारी बुहारी नानी हामी, अनि तिनीहरू चाहिँ बाइकमा आउँछन् है। कान्छीलाई चाहिँ हल्का गाडी लाग्छ कि, त्यसले गर्दा त्यो चाहिँ बाइकमा आउँदैछ। फाइनली हामीले चाहिँ फोटोसुट गऱ्यौँ है, अनि कस्तो राम्रो देखिरहेको छ कि। अब आइपुग्न लाग्यो, अब जम्मा हामी अब 2 मिनटमा पुग्छौँ घर। अनि अब फाइनली अब के अरे हाम्रो फुपू अनि उसको मम्मी चाहिँ सक्ड हुनेवाला छ होइन, बुहारी देखेर फोन हाने हाने गर्नुभएको छ कि मलाई। अब चाहिँ हामी त्यहाँ जान्छौँ। हाम्रो अलिक
सबैको झिलिमिली छ, तर मेरो चाहिँ त्यो बिहेमा दिएको किरलीसम्म हरायो।
तिरल त हरायो, बुढासँग त हराइसक्यो।
नभन न, तिलरी उसको तिलरी चाहिँ बिहाको टाइममा कान्छाले लगाइदिएको थियो कि एउटा मात्रै तिलरी होइन, त्यही पनि कस्तो चोरिदिएको कि।
दिएको थियो।
अब हामी सबै रुनतिर है, रुनतिर व्यस्त थियौँ नि त। अनि हाम्रो चाहिँ त्यतिखेर बिचरा मेरो कान्छीको तिलरी चाहिँ कसले चोरिदिएको थियो, त्यो चोर्नेवालालाई त
तिरली पनि हरायो मान्छेले। त्यो कुनको यो भ्लग पक्कै हेरिरहेको छ होला, जसले चोर्छ त्यसलाई त्यसको घरमा नपुगोस्। मेरो भएको एउटा तिरली पनि खाइदिनु, कुन चाहिँ मरेको रहेछ है।
अघि बिचरा तिलरी पनि हराएको क्या। ल फाइनली अब हामीले फोटोसुटहरू भिडियो सुटहरू गऱ्यौँ है। अब हामी यहाँबाट अब नजिकै हो, अब बुहारीलाई ल इन्ट्री गराउँछौँ। अब बुहारी र सासु आमा सक। अरू जन्तीहरू चाहिँ यहाँ छन्, यी जन्तीहरू। ल साथीहरू अब चाहिँ आइसक्यो कि है, आयो अब घर, पुसाइ पनि आइसक्नु भएछ। ल पह आइज केटा, राख्नु के दाइ, अहिले लिन आउनु पर्छ। ल
खतरा गरेर आऊ त नि।
ल ल केटा, ल
ढोका मान्छे बोलिरहेको त धेरै, भित्रकै मान्छे बोलिरहेको छ त धेरै।
सानो ल ल ल
ल ल ल जन्तीहरू हिँड, जन्तीहरू हिँड भने।
फुपू कताबाट छिर्ने हो त नि?
कताबाट चिन्ने है?
कताबाट के गर्ने हो त?
कताबाट आयो?
कसरी गर्ने हो त?
के गर्ने हो र?
अब के गर्ने?
के नि गर्ने छैन, के गर्ने हो र?
होइन अब कसरी लाने भनेको के?
कसरी नि नलाने अब?
के कुरा गर्छ नै रिस उठ्ने। पुसाइ ल नमस्ते।
नमस्ते।
नमस्ते। लु के गर्ने हो के? अब आज दोमासे रहेछ कि, अनि मिलेन मन्दिरमा त। अब पानीले उयो के कसरी गर्छन् बाबा?
केही नि गर्दैनन् क्या नानी, केही नगर्ने हो।
पानी छर्केर लान्छन् रे कि भित्र?
गर्दैन गर्दैन, केही गर्दैन।
के गर्छ अब भोलि? भोलि लाने? त्यही त ठिक छ, त्यसो यत्तिकै छिराइदिउँ न त है, यत्तिकै छिराइदिउँ है।
केही नि गर्दैनन्, के गर्छन् र?
केही गर्नु पर्दैन।
ल
गर्दैन कि, मैले त केही नि गरेको छैन के, केही नि गर्दैनन् के, के गर्छन् र? माग्न गएको भए चाहिँ गर्ने हो के अरे त्यस्तो। अब उसले भगाएर ल्याएपछि त केही नगरेर ल्याउने, अनि अब घरमै सिन्दुर हाल्ने भए भोलि गर्नु पर्यो राम्रोसँगै। अब मन्दिरमै जाने भए मन्दिरमै लाने हो कि
भनेपछि आज चाहिँ दोमासे भएर नगर्ने?
गर्नुहुन्न। त्यो पानी छर्काउनु हुँदैन, चौमासीको दिनमा राम्रो नि हुँदैन।
ए ल नि त, त्यसै आज यत्तिकै छिराम, अनि भोलि के के गर्नुपर्ने भोलि गरे हुन्छ है।
केही नि गर्नु हुँदैन।
ल
Welcome welcome दुला नानी, दुला राजा आउनुहोस्।
ल ल आऊ, ल खुट्टा ढोकेर सानो जा, दुईजना गएर खुट्टा ढोकेर।
ओहो नानी, नयाँ दुला राजा आउनुहोस् आउनुहोस्।
ल हिँड हिँड, किन लजाउने, अब ल्याइ त सको। हिँड न, दुईजना मिलेर ढोक। खै म
हो कि मैले तिमीहरू आउँदैन होला नि, खाना मात्रै नबनाएको साँच्चैको रहेछ यिनीहरू।
ल मार्छ नै यिनीहरूले त भोकले रिस उठ्ने। ल
त्यही रहेछ यिनीहरू त।
आइज छिटो, किन डराएर पछि पछि लुक्छ त।
दुला राजा आउनुहोस्, दुला राजा।
ल ढोक जा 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 जा, आमालाई ढोक।
निद्रै भयो त नि, राम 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 ढोक्नु त पर्दैन भयो
ल आए, ल ढोक्नु न, आशीर्वाद दिनु न, के हो र अब त, अब ल्याइ त सक्यो नि। ल उता जा,
होइन?
पर पर भाग्छ नि त नि। ल अब ठुलो मान्छेहरूको आशीर्वाद त लिनु परेको त नि।
विपना कि विपना
अघि नै भनेको त मैले पक्कै सासुआमा बन्ने कुरा नजिक नजिक आएको थिएँ, हिजो मात्रै भनेपछि साँच्चै कस्तो भयो आज।
त्यही त नि,
हिजो मैले कतै सासुआमा बन्ने दिन त आएन भनेर हिजो त्यतिकै ठट्टा गरेर भनेको साँच्चै आज सासुआमा बन्नु पाइयो। के हो खास यस्तो?
त्यही त, कति कुराहरू है अचम्म हुने के।
त्यो अनुहारमा
उसलाई फेरि कस्तो हेर्नु न पुसाइ, तपाईँको नेवारी नेवारी फिल आएन, कस्तो नेवारी नेवारी देखेको है,
अरू के यो छालो त न्यानो न्यानो जस्तो रहेछ, के हो?
कस्तो नेवारी भाइब्स आइरहेको कि मलाई अघिदेखि। अनि मैले बाटोमा नि भनेको, पुसाइ पनि नेवार, तिमी नि नेवार नेवार जस्तो कि नेवारै हो भनेको, मगरै रहेछ।
ए मगर हो?
घुसघुसे लाटा बोल्दैन भनेको त केटीले राख त नि घरमा।
के हो के हो भन्छन् नि।
अचम्मै गरे त।
चकचकेले गाल पार्छ रे, होइन? घुसघुसेले चाहिँ दाउ पार्छ रे क्या, होइन? घुसघुसे सोल्टी त के हो, बुहारी लिएर पो घर आइपुगेको भाइ।
भान्साले यस्तो के अरे यस्तो नबोल्ने, नचल्ने, नजिस्किने मान्छे यस्तो कहाँ उ गर्ला भने
त्यस्तरी गर्ने हो।
मैले नि के म अनि छक परिरहेको थिएँ कि। म अचम्म परेको होइन, मलाई त थाहा थिएन कि एकैचोटि बिहानमा भन्नुभएको दिदीले।
बा, पानी चलायो होला।
आज
आउने भनेको बिचरा बाबा।
खट्टम बर्बाद भयो नि त
अनि होइन।
ल, अब बाजेलाई नि, सानो बाजेलाई नि, बुढो बाजे। ल, बाजेलाई नि जिउ गर। आया। किन लामो सास फेर्छौ त अब?
केटा
त।
अनि मासु किन खानु पर्यो? त्यहाँ भिटामिन साग छ, मासु खायो भने आँसु आउँछ के, मासु धेरै खानु हुँदैन नलागेपछि त, होइन नि? कुरा बुझ्नु न।
होइन, मासु त खानुपर्छ बिहामा।
हो?
कहाँ नखाएर हुन्छ है?
मासु खाने भने बिहामै हो।
अनि पछि त
खतरा खतरा आउँछन् त नि।
ए बिहामा खानु पाउँछ भनेर त आयो।
होइन, घोर्ले खसी।
बाख्रा ढाल्नु त घरभर बाख्रा भैँसी छ, एउटा ढालिहाल्नु।
ढाल्नु पाप लाग्छ। तपाईँ पापी हो र मासु खाने?
यही बिहामा हो, मौका छोप्ने।
बिहामा त खाने त, घरको जनावरलाई मार्नु
हो कि होइन फुपू? हामी चाहिँ मासु
दिदी, दिदी, घरको जनावरलाई मार्नुहुन्न है। घरको जनावरलाई मार्नुहुन्न है।
हो नि। ऊ बाबामा मासु खान पाइन्छ कि भनेर दाँत तिखार्दै हेरेर आइसके, खोर खोर डुल्न। कति छिटो ठाउँ ठाउँ डुल्न भ्याएछन् त्यहाँ। आया। अनि त्यसै त हामी आउँदै आउनौँ नि, बाबा त अनि नभए बाबा आउनै नमान्ने मान्छे हो। ल ज्यू, जा। ल, ल। दुईलाई ल्यायो बाजे।
बाजेको आशीर्वाद लागिसक्यो यहाँ। अस्ति आशीर्वाद दिनुभएको, आज दुलै आइपुग्नु भयो।
भोलि त म घर जाने।
ट्याक्कै आज फेरि दुलै लिएर आइदिइहाल्यो त नि।
आयो।
बाबाको आशीर्वाद त टक्कै।
राम्रो भयो ल, धन्यवाद।
राम्रै छ बुवा?
ए, भन्नुको स्वर्गको अप्सरा जस्तै।
ए, यता फेरि खुसी हुन्छ। आमामामा।
ल हिँड न त, हिँड नानी अब।
अब खा।
लैजा नानी, भाउजूलाई भित्रै लैजा अब।
ल पखाइ, म भित्र छिर्छु अनि। पखाइ देविका।
पखाइ सानो।
छिर्छु अनि।
अब के गर्नु त, यतिकै हिँड अहिले अब। पछि।
सम्झिज्यू पनि भेट्नु भयो, भेट भयो, आउनु भएन यता।
ल ढोका खोलौँ, पखाइ। ढोका खोल सानो मजाले। अनि उसले लान्छ।
देविका लैजा। पखाइ, म भित्र त्यहाँ खै त।
गाउँतिर बिरामी भयो फेरि।
है।
त्यहाँभित्र पऱ्यो नि नानी।
कता?
फेरि यता आउने,
होइन।
त्यो बेला पनि आउनु भएन। चौतारामा बिरामी।
के जिस्काएको हो? तिम्रो घरमा भनेको नि जिस्काएको नि। ल नजर। फाइनली बिहे गर्यो।
गर्यो।
केटाले गर।
बिहे गर्यो, गर्यो, केटाले ठिक गर्यो।
शुभ विवाह राम्रो देख्न पाएँ।
ल।
जे गरे।
यता बस न।
उता।
ऐ, बेहुला त किन टाढा टाढा? यता। ल, ल। आइज। यता बस न, हामी त्यता बस्छौँ नि। ल। ल, ल। अनि साँच्चैकै हुन्छ के रे? के दिन?
के लाउनु भयो?
के लाएको? ए वे, नगर्ने त, गर्ने होइन।
सानो चक्कुले झाल हान्नु त।
के गर्नु लाग्यो? के? जाउन, जाउन कान्छी, ल।
किन निकालेको यसलाई? किन निकालेको?
थाहै नरहेछ, छोराको बिहामा यस्तो ठिक पार्नु पर्दैन।
के? नगर्ने पुसै त।
यसलाई ठिक पार्दा कस्तो होला? ए, बोका रहेछ। माम पाखा बिहा गर्नु त तपाईँले।
बोकेर खान्न है, बनान्छ तिम्रो। त्यत्रो चक्कुले
डर पनि लाग्यो एकछिन त।
मलाई त सँग त त्यो ढाल्न मान्दैन त्यत्रो चक्कुले।
बुहारी नानीको नाम के पऱ्यो? जन्म नाम?
सुनु।
सुनेन मैले त।
छ्या, सुनु के?
सुनेन के?
हेरेका।
के रे नानी, हजुरको जन्म नाम?
सुनु के?
सुने।
नामै त्यस्तै रहेछ।
सुनेन मैले त। बेलुका छोरा जन्मिने बिहान बुहारी लिएर आउने छोराले के हो यस्तो?
ल यतिको अब तामा।
शनिबार।
बाहुनलाई हेराउला नि।
यो जन्म नाम अनि जन्म मिति राखेर बाहुनलाई कति बजेको शुभ साइड छ त्यो हेर्न लाउँछ है।
ल, म त एकदम एक्साइटेड, छिटो हेरेर भन्नु है।
ल।
ल काममा। बाबाले चाहिँ स्प्राइट र मासु लिएर आइसक्नु भएको छ। बाबा खानेकुरा, कान्छीले चाहिँ खानेकुरा ओसार्दैछिन्। मासु, तक्काली। ये
घाममै बस्नु मजा हो।
घाममा बस्नुको मजै छुट्टै हुन्छ।
भात हेर्नु ल, म अर्को भात ल्याउँछु।
दाइको बेको बोझ यो।
आमा। फाइनली साथीहरू, अब चाहिँ हामी जानुपर्ने हुन्छ है। बेहुला र बेहुलीलाई हामीले अब ल्याइदिउँ घरमा। अनि अब फुपूले चाहिँ दिनहरू हेराएर हामीलाई बोलाउनुहुन्छ भन्नुभएको छ। अब जे जस्तो भयो नि घरमा आइहालेँ, के गर्ने अब स्वीकार्नु। अब बुहारी पाएको मान्छे अब के भन्नु त अनि।
नौलो मान्छे पाएछ
साथी पाइहाल्यो अब। के रे बाबा?
नौलो मान्छे पाएको झन् एकदम खुसी भयो नि।
छोरी आयो घरमा।
छोरी आयो नि त।
छोरी जसरी राख्यो भने छोरी नै हुन्छ नि।
छोरी हो नि, छोरा भयो भने छोरी, छोरी छोराले ल्याएपछि छोरी नै हो।
हो नि। अब ठ्याक्कै भगवान्ले झन् छोरी पनि नदिनु भएको, यिनीहरूले ल्याएको जति बुहारी जति सबै छोरी होइन। छोरी मानेर गऱ्यो भने त छोरी नै हुन्छ कि।
बुहारी छोरी एउटै हो कि?
हो नि, माया गरेदेखि त हो नि। बुहारीले पनि छोरी भन्नु पर्यो, ए के अरे बुहारीले पनि आमा भन्नु पर्यो, आमाले पनि छोरी भन्नु पर्यो। सम्बन्ध त्यसरी त अनि टिक्ने भनेको। ल अब चाहिँ हामी हाम्रो ट्याक्सी आउँदैछ। बाबाले चाहिँ निन्द्रा पुऱ्याएर नि उठिसक्नुभयो यहाँ बिचरा। लु अब हामी हेमन बस। अनि अब हामी के भन्छ अब दिन कहिले जुर्छ अनि फोन गरेपछि भेटौँला। यो त अब मूल घरमा भित्राउने हो कि ल राख्ने हो कि टिका मात्रै पछि गर्ने हो कि?
यस्तो गर्नुपर्छ, त्यो बाउले गरेर
बाउले सोध्छु भने के अरे कान्छाले?
सोधेर
अघि सोधेर लगाउनु होइन नानीको उस हेमनको र कान्छीको
भन्ने कुरो यताउता गरेर। अनि फेरि उता पनि के भन्छ अरे माइती पनि यता यसो
सोध्ने हो, सोध्नु पुस गर्नु जानु होला।
त्यो चाहिँ उता गर्नु
यता गाउँमै होइन,
स्याङ्जा जानु पर्यो।
उहीँ सोध्नु जानु पर्यो।
के कसो हो, के के ल्याउने, अब मिलाएर गर्ने नि अब।
अब ल्याउने त अब केही अब अहिलेलाई सक्दिनँ म, अब पछि ठुलो बिहा भन्ने कुरा चाहिँ अब पछि गरौँला।
जति सकिन्छ।
अहिले अब यसो अब अलिअलि
के अरे जहिले गरेर हुँदैन, जिन्दगी जाने कुरो हो।
शुभ जोग अमृत जोग पार्नुपर्छ सकेसम्म।
अब
दिन घडी एक घडीमा कालो जोग, मृत्यु जोग, झ्याजो जोग आउँछ। मृत्यु जोग, झ्याजो जोग, अमृत के भन्छ कालो जोग पार्नु हुँदैन। शुभ जोग, मृत के भन्छ र अमृत जोग बेसी राम्रो। सङ्क्रान्ति पनि माघ महिना पनि
के गर्छ नि त।
अनि भोलि के भर पर्यो?
कस्तै हेर्नु भएन मम्मीले त।
भोलि के भर पर्यो?
झोला खोज्छ त बुढीको पोइ लाएर।
बिचरा अहिले बुढीको माया लाग्ने बाबु लाग्यो त ल्याइहाल्छ नि।
पोइ पोइ बुढीको झोला खोज्छ त। कहाँ झोला? ए भित्र नि
लु अब बुहारीको खाँचो थियो के अरे घरमा, छोरीको बुहारी भन्दा पनि छोरीकै खाँचो थियो।
बोलाउनु भयो।
ल छोरी आइपुग्यो, ठिकै छ, राम्रै छ।
सासु बुहारी एउटै छन् है।
छोरी भन्दा नि सुहाउने जस्तै है। आमा क्युट के।
राम्रै छ। अब के गर्नु त नि अनि है। यस्तो राम्रो छोरी पाउँदा अब ल अब घर गरेर पो खानु पर्यो त राम्रोसँग। खान्छन् कि खान्नन्?
खान्छन् खान्छन्।
मेरो छोराले माया गर्नु पर्यो सबभन्दा
सबै नाक मुहार सबै आँखा सबै मिलेछ कि।
भगवान्ले जुडाइदिएपछि
सधैँ माया गरिराख यमनलाई।
चुलाउनु न यहाँ ऊ बुहारी
फेरि अलि अलि एक दुई दिन माया गरेर छोडेर भागौला फेरि, त्यसो नगर नि फेरि। आएर
मर्ला नि फेरि छोड्यो त अनि फत्रक फत्रक भएर के मन बोल्न त
बोल्दैन त्यो।
ए नबोले नबोले केटी लिएर आयो क्या बुढी लिएर आयो।
खै म त झन् थाहै
कसरी फकायो होला ओइ, कसरी फकाइस्? कसरी फकाइस्? कसरी भन्नु रे?
बोजू भएर दिइहाल्छ आइहाल्छ नि।
लानुहुन्न क्या बाबु आज जानु राम्रो हुँदैन क्या आज, डोमासे हो के आज है दाइ?
झोला बोकेर बसेको झोला।
मसान्त दिन ल।
मसान्त डोमासे आज जानुहुन्न के, नराम्रो दिन हो क्या आज। यहाँ त आइहाल्यो केही भएन, अब उता चाहिँ जानु हुँदैन के।
गएर आउनु मिल्दैन, बस्ने होइन कि गएर आउने मात्रै।
मिल्दैन नि।
गएपछि तिमीहरू घरभित्र जान्छ
अनि भित्र छिर्नै हुन्न, उनीहरूले त बत्ती बालेर के अरे त्यो उयो गरेर भित्र आउने हो।
जोर सगुन राख्नुपर्छ ढोकामा, सायद हेर्नुपर्छ कुन लगनमा अमृत जोगमा भित्र पार्नुपर्छ,
ढोकामा अनि पर्छ है बाबा। चोखो पानी साथमा उचालेर।
अहिले मुखले चाहिँ बोल्यो जस्तो हाँसेको होइन।
हुन्छ
आफ्नो आफ्नो लुगा लिएर आउने,
ऊ चाहिँ आफ्नो रुममा
गएर लुगा लिएर आउँछु।
के खालको हुँदैन त, म त ढोङ परेँ आज।
अनि आजै बिहा गरिदिने भनेको खासमा, अनि डोमासे यिनीहरूलाई के थाहा त बिचराहरूलाई।
रुममा गएर लुगा लिएर आइहाल्नु।
हुन्छ, ऊ चाहिँ रुममा गएर
आफ्नो लुगा ल्याउने होला नि त, अनि फेर्नु पर्यो। एउटा आफ्नो रुममा जान्छ
त्यो गर्दा हुन्छ होला नि, त्यो गर्दा हुन्छ होला, हुन्छ कि हुन्न? त्यो गर्दा कि त्यो गर्दा नि हुन्न?
भगाएर ल्याएको नि के लाजा मर्नु जान्छु त घरै फेरि फर्केर।
घर होइन कि रुममा, आफ्नो रुममा, यता बस्ने रुममा
लुगा मात्रै लिएर आउँछु।
घर होइन, यहीँ रुममा भनेको।
अनि कसरी अनि रुममा रुममा के आमाहरू छ कि बाहरू छ?
यस्तो नि के?
यहाँ भाडामा हो के?
फेरि खोसेर राख्ला अन्त पेटा छुट्यो, पेटा पनि छुट्यो।
कोही नै हुनुहुन्न।
भाडा
के ढोक्ला सही जा।
अघि ढोक्न दिउँ न, बिचरा ढोक्छन् नि।
पर्दैन के? के ढोक्ने हो र फेरि?
फाइनली
उल्टै ल्याइ भन्ने।
किन जिस्काउने हो र मलाई?
भन्दैन त, तिमीलाई नसोधिकन बिहा गर्छु होला त मैले, भन न।
नसोधिकन कहाँ गर्दैन मैले अनि।
गर्दैनस् तँलाई नगरै भने त झन् पहिला गरेर अनि त आउँछस् कम्ताको।
त्यो अरू कुरा गर्छु तर त्यो कुरा त गर्दैन नि त। तपाईँले ल्याइ ल्याइ भन्दाखेरि मैले पछि कमाउनु भएपछि आफै गर्छु भन्थेँ नि त। त्यस्तो गर्छु अनि यस्तो ठुलो कुरा है।
यस्तो ठुलो कुरा डर त लाग्दो रहेछ।
सोचेर
हो के दाइले पहिला नगर नगर भनेको पहिला गर्छ अनि गरिसक्छ भन्छ के। गरोस् त नि भयो नि त मलाई त। यस्तोहरू।
यसो होइन न, हामी कमाउँछौँ अनि तपाईँलाई भनेर बिहा गर्छौँ भन ल। दुईजनाले 1 2 3 सुरु।
हामी कमाउँछौँ अनि भनेर बल्ल बिहा गर्छौँ।
तिमीहरूलाई खुब
कस्तो लाग्यो? बाबालाई धरी थाहा छैन। कान्छी?
मलाई थाहै थिएन।
के अरे
मनमा नरमाइलो चाहिँ भएको थियो कि के अरे एकचोटि मम्मी ल्याउँछु है भनेको भए मैले के भन्थेँ र नले त भन्थेन नि, उसको मन परेको उसको खुसी नै मेरो खुसी हो नि भनेको थिएँ कि मनमा नै। अनि फेरि उसले नि अब उसले एमनले त भनेन भनेन, नानीले चाहिँ अब आइरहेको थियो नि त अस्ति एकचोटि, अनि बोलिरहेको, अनि मम्मी यसरी भागौँ भने चाहिँ एमनले आउँछु है भन्ने भयो नि, मैले नआउ त भन्थेन होला नि जस्तो मनमा के कस्तो हो मन के मन त भारी भएको थियो, मन त दुखेको थियो। त्यही नि ए छोराको खुसी नै आफ्नो खुसी हो भनेर चुप लाएर बसेको हो कि म।
लाटो न बाटो जस्तो भएर बस्नु थियो, खुसी नि हुन नसकेको, दुखी पनि हुन नसकेको, के हो के हुनु
थिएन मैले त त्यहाँभित्र हेर्न
बेला मैले नुन चर्को भएछ पानी
के रे सानो
दाल पकाउनु भयो थियो, अन्त नुन धेरै हाल्नु भएछ क्या, अनि फेरि पानी दुईचोटि हालेर थप।
ध्यान थिएन रे के?
ध्यान अनि कान्छी मेरो त ध्यानै कहाँ कहाँ गयो। ऊ यो छोराले बुहारी ल्यायो भने खुसी हुने होला।
झन् त्यो के कान्छो झन् के भएर त कम त खुसी भएन।
ल मर, विचार भन्नुभयो त्यसलाई नि।
होइन के उयो के अनलाइन फोन गरेको त्यो दाइ त के भगाएर ल्याएर बाबु के गर्ने हो भनेको ल्याउँछ र त्यसले कस्तो खालको रहेछ सोधेन तपाईँलाई भन्थ्यो नि। अँ सोधेन बाबु ल्याएको छ अरे दिदीको घर भनेको हवस् भन्यो म त।
ल ब्याग ल्याउ जाऊँ हामी। बाबा।
बाबा यसले सुटिङ
यता सुटिङ गएको थियो भए। नाटक।
सुटिङै हो यो।
बरु जहाँ नाचेर सुटिङ गरेर गयो हुन्छ एकचोटि।
नाच्ने त बाबा बरु।
भन्नु न, के त
जाऊ गाडीमा जाऊ।
मलाई बिचरा बाले के अरे नातिनी आएको उसमा के अरे नातिनीले बुहारी बिहा गरेर लिएर आएर नुहाउन पनि त्यत्तिकै छ, चिसो पानी सेलाइसक्यो, नुहाउन जानु लागेको मान्छे, नुहाउन जानु लागेको मान्छे त्यत्तिकै छ त्यहीँ है दाइ बाल्टिनमा पानी।
हो त नि,
बिचरा बाबा नुहाएको पनि हुन्थ्यो नि बाबा।
बुहारी ल्यायो भनेर बुहारी
गर्ने के भन्छ अरे भिडियो गर्ने सबै गर्ने।
ल हान्नु हान्नु। आया, हान्छन् पनि माया पायो, माया पनि गर्छन्, के गर्ने अब यो?
माया लाग्छ नि अनि।
आमी, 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 आमा।
माया लाग्छ अनि।
के अरे बुहारीको रोल प्ले गर्नुहुने हाम्रो प्यारी नानीलाई एकदमै हाम्रो प्र्याङ्क सफल पार्नको लागि सहयोग गर्नुहुने पुकुलीलाई धेरै धेरै धन्यवाद। कस्तो लाग्यो आज बेहुली बन्न पाउँदा?
डर लाग्यो।
बिचरा डर लाग्यो। अनि बेहुला कस्तो लाग्यो बेहुला आज यस्तो बेहुला बन्न पाउँदा?
रमाइलो लाग्यो भन्नु, रमाइलो लाग्यो भन्नु। रमाइलो लाग्यो भन्नु अब।
रमाइलो पनि लाग्यो, डर पनि लाग्यो।
धन्न आमाले झटारो सटारो हान्दैनन् भनेर है, धन्न।
के हान्नु
प्ले अब चाहिँ हाम्रो रोल प्ले सकिसक्यो। बिचरा हाम्रो फुपू एकछिन इमोसनल पनि हुनुभयो है। एकदम गुड लेसन झन् आमालाई उसलाई कस्तो लेसन मिल्यो, उसले भगाएर यदि कहिले झुक्केर ल्याइहालेको भए पनि मेरो मम्मी चाहिँ यस्तो अन्धकार फेस बनाएर बस्नु हुँदो रहेछ।
ल्यायो भने चाहिँ
मैले चाहिँ एकचोटि सोध्छु, कमाउँछु अनि मात्रै भित्याउँछु भन्ने सोच भयो। झन् कस्तो राम्रो लेसन मिल्यो नि। Thank you भन्नु त छैन मलाई। सागर हाँसन।
मुख धुनु पर्दैन हौ।
ल फाइनली अब चाहिँ आज जतिजनाले हाम्रो भ्लग हेरेर होइन अनि रमाइलो गर्नुभयो अनि त्यस पछाडि पक्कै पनि I hope हजुरहरूलाई एकदम इन्जोय भयो होला भन्ने एकदम आश गरेको छु। यति भन्दै आजको भ्लग चाहिँ यति नै। Bye bye.